नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
कृति, तँ यत्रो दिनसम्म कहाँ गइथिस्? अनि बाउ खै त?
बाउ बाउ मलाई के थाहा?
के रे, अझ के थाहा रे? तिमीहरूलाई खोज्न भनेर त बाउ सहर गएका थिए। तिमीहरू यत्रो दिनसम्म कहाँ हराएका थियौ?
हामी त
हामी त सरा जागिर खान गएको थियौँ है कृति।
ए, तिमीहरू त मजाले जागिर पो खान गएका थियौ। होइन, तिमीहरूले यो के हालत बनाएर आएको? मुखभरि सबै शरीरैभरि डामै डाम छ त, के हो यस्तो? हँ,
केही भएको छैन, केही भएको छैन है कृति।
यहाँ गाउँका मान्छेहरूले तिमीहरूलाई खोज्दा खोज्दा हैरान भए। फेरि सानीलाई तिमीहरूकै कारणले जुत्ताको माला र कालो मोसो दलेर कत्रो गरे यहाँ, तिमीहरूलाई थाहा छ? तिमीहरू त एक नम्बरका बदमास रहेछौ।
अब जे हुनु भइहाल्यो, जाउँ घर।
ओइ कृति, जाम जाम हिँड, यता सुन त, हाम्रो बारेमा कसैलाई नभन है। बल्ल बल्ल बाँचेर आएको छ, यहाँ आएर सबै कुरा भनेर बदनाम हुनु छैन।
होइन, के कानी खुसी गरेको? मैले सुन्नै नहुने के छ यहाँ? आ जेसुकै होस् तिमीहरूको यहाँ आफ्नै जिन्दगीको भरोसा छैन।
अनि तपाईँ चाहिँ झोला सोला बोकेर कता नि?
अब त्यो घरबाट निकालिहाले, म अब आफ्नै सुरले जता जान्छु जान्छु।
ठिकै भयो, मलाई पनि आनन्द भयो। जाउँ दिदी।
अब घर चामल पनि सिधिन लागिसक्यो। सानीलाई घटना गएर पिठो लिएर आइज न छोरी भनेर पठाएको, त्यस्तो हालतमा आई। अब भएन, आफै गएर घटाबाट पिठो पनि लिएर आउँछु, यो मकै पनि छोडिदिन्छु।
आमा, म गाउँतिर साथीहरूसँग खेल्न आउँछु है।
होइन के भएको यो केटो? हँ, पढ्दैन, पढ्नु सर्नु छैन, खेलेर आउँछु है रे, भित्र गएर आगो फुक्दै गर्जा।
सक्दिनँ म त। सानो दिदी आउनुहुन्छ अनि चुलोमा आगो सागो बाल्नुहुन्छ, म त सक्दिनँ। म त अब गाउँतिर जाने होइन।
हेर न यो केटाले कुरा नबुझेको, तेरो दिदी सानी घरभित्र पस्नु हुँदैन भनेर तँलाई थाहा छैन?
किन र आमा, सानो दिदी हाम्रो दिदी होइन र? उहाँ चाहिँ किन यो घरभित्र पस्न नहुने?
कथा धेरै लामो छ बाबु, तैँले बुझ्दैनस्, तँलाई भनेर केही फाइदा छैन।
कृति दिदी,
छोरी लौ न,
के हो दिदी?
कहाँ हराएको थिइस् छोरी त? तँलाई हामीले कति खोज्यौँ, तैँले के हालत गरेकी यस्तो? यता गाउँमा उजेली पनि छैन, तिमीहरू दुइटा कहाँ गएका थियौ? उजेली कहाँ छे? कसले के गर्यो तँलाई भन्न छोरी, भन भन बा, भन बा, तेरो आमा हुँ म, भन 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 छोरी भन।
कृति दिदी,
नरो छोरी, के भयो तँलाई भन त? केही न केही त तँलाई पक्कै भएको छ, भन बा मलाई भन, नरो।
काकी, तपाईँलाई के भनौँ, उजेली दिदी र म जे सोचेर सहर गएको थियौँ त्यस्तो केही पनि भएन।
कृति दिदी, तपाईँ सहर जानु अगाडि एकचोटि घरमा सोधेर जानु पर्थ्यो नि। तपाईँहरूको कारणले गर्दा गाउँलेहरूले यो घरबाट हामीलाई झन्डै निकालेको।
अब जे भयो भयो, छोडिदे बा, कमसेकम तँ त फर्केर आइस। अब हिँडभित्र, म भात पकाउँछु अनि खाउँला है। तँ पनि साह्रै थाकेर आएकी होलिस्।
हुन्छ काकी।
आमा, म चाहिँ गाउँतिर जाउँ कि?
होइन ए माया, तिमी त झोला सोला बोकेर कता जान लाग्यौ?
हेर शान्ति, म त कहिल्यै नफर्किने गरी माइत जान हिँडेको। आफ्नो खप्परै खोटो भएपछि के गर्ने? घरमा लोग्ने पनि छैनन्, कसको मुख हेरेर बस्छु शान्ति म? शान्ति, न आफ्नो सम्पत्ति नै छ, बुढो नै भिखारी भएपछि के गर्नु? मेरो त जिन्दगी नै डुब्यो।
तिम्रो बुद्धि चाहिँ खासै रहेनछ। खासै पनि के भन्नु, रहँदै रहेनछ नि। म जस्तो भइदिएको भए त त्यो घरमा सबैलाई आफ्नो पैतला मुनि राखेर त्यो घरको रानी भएर बस्थे, रानी।
भन्नु र गर्नुमा शान्ति धेरै फरक हुन्छ। आफ्नो बुढाको एक चोइटो सम्पत्ति रहेनछ शान्ति, के रानी बन्नु र? त्यसैले म त अब यो घर छोडेर हिँड्न लागेको माइत।
ल हेर त यिनको बुद्धि। अब बिहा गरेर आइसकेको चेलीबेटी माइत गएर बसेर पनि साध्य हुन्छ त काहीँ? दुई चार दिनलाई त राम्रै होला, तर सधैँभरि माइतमा बस्न चाहिँ सकिन्न। अब बाबुआमा हुन्जेल त माया गरेर राख्लान्, भाउजू बुहारी पनि गतिलै रहेछन् भने माया गर्लान्, तर पछि त पार्टीकै बास हुन्छ है। हेर मैले भनिदिएको छु, माइत चाहिँ जाँदै नजाऊ तिमी। दुई चार दिनको लागि हो भने जाऊ, सधैँको लागि भने चाहिँ जाँदै नजाऊ है। पछि फेरि कुकुरले नपाएको दुःख पाउल्यौ नि। गए जाऊ, फर्के फर्क, मैले त भनिदिने काम भन्दै हो। गएँ म त।
काकी, मलाई त्यो बारेमा केही नसोध्नुहोस्, म कसैलाई केही भन्नै सक्दिनँ।
हेर छोरी, तैँले मलाई के सोध्छिस्? तैँले के मलाई के पनि थाहा छैन भनी ठानेछिस्? म सानी र तँलाई बराबरी नजरले हेर्छु। हेर कृति, सानीलाई दुःख हुँदा मलाई जति पीडा हुन्छ हो, तँलाई दुःख हुँदा पनि मलाई त्यति नै पीडा हुन्छ।
हुन त हो काकी, तर पनि।
कृति, आमा, कृति घरमा? कृति त कहाँ गएको थिइस्? के भयो तँलाई भन् त? नरो, म छु त।
भयो भयो, अब त आइहाली त,
कहाँ गएको थिइस् भन् त? ल हेर त, मुखभरि नै चोटै चोट। आमा यसलाई के भएछ हेर्नु त।
अब सब ठिक हुन्छ।
नरो।
ठुलो सपना देखेर धेरै पैसा कमाइन्छ भनेर सहर गएको थिएँ।
अनि के भयो त?
के के भयो के के भयो, छोडिदिनुहोस् सानी दिदी यो सब कुरा।
सानी, म पानी लिएर भित्र जान्छु, तिमीहरू दिदीबहिनी कुरा गर्दै गर है।
हुन्छ आमा।
मलाई केही कुरा खोल्दिनँ यसले, के के भएको रहेछ योसँग राम्रोसँग बुझै नानी।
अलि पर जा त। कृति, मलाई त अहिले कुरा नलुका भन् त, तँलाई के भएको छ? अनुहारमा पनि चोटै चोट छ, अनुहार पनि धेरै थाकेको देख्छु। ल हेर त, यहाँ पनि चोटै चोट छ। के भएको छ तँलाई? अनि एउटा कुरा मलाई भन् त, तँ गाउँबाट सहर चाहिँ किन गएको के? अनि उजेली पनि तँसँगै गएको हो र?
हो सानी दिदी, हामीले धेरै ठुलो सपना बोकेर सहर गयौँ। त्यसपछि
त्यसपछि के भयो? त्यसपछि भन्न कृति, के भयो?
हे भगवान, म र उजेली दिदी बेचिएको कुरा सानी दिदीलाई भनौँ कि के गरौँ?
फेरि उजेलीले यो सब कुरा नभन्नु भन्छन्, के गर्नु होला? आ होस्, भन्दिनँ कसैलाई पनि। यो गाउँका मान्छेले हामी बेचेको कुरा थाहा पायो भने हाम्रो बदनाम हुन्छ, पछि बिहे गर्ने केटासम्म पनि पाइँदैन।
कृति, के भयो? किन टोलाएको भन त, के भयो?
केही पनि भएको छैन।
कृति, तँलाई केही न केही चाहिँ पक्कै भएको छ। के भएको छ भन त? तैँले भन्दिनस् भने ठिकै छ, तर म तिमीहरूको सबै कुरा पत्ता लगाएरै छोड्छु।
हे भगवान, हामीलाई बचाउनुहोस्, हाम्रो बारेमा सानो दिदीलाई केही थाहा नहोस्।
ल हेर त, यति केरौ रोपेको त्यही पनि सबै चोरेर खाइसकेछन् यो गाउँका मान्छे त। आफू पनि रोप्दैनन्, अरूले रोप्या चोरेर खाने। यो झार पनि कति आएको, लाई त्यत्तिकै लाइरहेछ। के गर्नु, औषधि नहालौँ भनेदेखि लाई लाएर खानै दिँदैन, हालौँ भनेदेखि त्यो विष हालेर के खानु। झार पनि कति आउन सक्या हो, केही हुँदैन भनेको झारै झार आएर। ओइ चिलीगान्टे, यहाँ आऊ त,
किन र शान्ति भाउजू?
आउ न आऊ, एउटा कुरो छ क्या।
के कामले बोलाउनु भयो शान्ति भाउजू?
हेर बाबु, मैले भन्न त नहुने हो तिमीहरूको घरको कुरा। तिमीहरूले त्यो ठुली आमालाई किन घरबाट निकालेको?
जेललाई निकाल्ने हजुरलाई के मतलब?
हेर न, ठुलो मान्छेसँग बोल्ने सोमत पनि छैन।
भन्नुहोस् किन बोलाएको मलाई?
तिमीहरूले त्यो ठुली आमालाई त्यसरी घरबाट निकाल्नुहुन्छ? तिम्री आमा पनि काहीँ नभए हाँडी घोप्टे नै रहेछिन्। बिचरा त्यो ठुली आमाको बुढोले पनि तिनलाई छोडेर सहर गएका छन् क्यारे। अब बुढो नभएको बेला त्यो आइमे केटाकेटीलाई त्यसरी घरबाट निकाल्नुहुन्छ? त्यो सानी पनि के भयो कि? अँ साँच्ची, त्यो सानी त घरमा छैन पो क्यारे त। अस्ति जुत्ताको माला लाएर कालो मुसो दलेर बेतिनी खोलो कटाएको थियौँ। अब त आनन्द भयो भनेर गाउँलेहरू ढुक्का भएका छन्।
के रे तपाईँको मुख च्यातिदिउँ? मेरो दिदीलाई जताभावी भन्नुहुन्छ। यसले फेरि
ल हेर त, मलाई त पिट्न पो खोज्दो रहेछ। ल जा ल जा तँलाई अझ।
के पारा हो तपाईँहरूको?
दिदी।
मेरो भाइलाई यसरी हात हाल्न तपाईँलाई अलिकति लाज लाग्दैन? म माथि त तपाईँहरूले अत्याचार गर्नुभयो, अब हुँदा हुँदा मेरो भाइलाई समेत
होइन, फेरि तिमी फर्केर यही गाउँमा आइसक्यौ? सबै गाउँले मिलेर बेतिनी खोलो कटाएका थिए त। खुरुक्क जाऊ यो गाउँबाट, जाऊ भनेको सुनिनौ?
जान्न। के गर्नुहुन्छ तपाईँहरूले? अस्ति मलाई कृति र उजेली हराएको अभियोगमा सबै गाउँले मिलेर गाउँ निकाला गर्नुभयो होइन? अब चाहिँ म तपाईँहरूलाई यो गाउँबाट निकाल्ने प्रयास गर्छु। अनि एउटा कुरा राम्रोसँग सुन्नुहोस्, कृति र उजेली यो गाउँमा आइसके, बुझ्नुभयो? भाइ हिँड्छौँ त, घर जाँदै गर, म एउटा सानो काम छ त्यो सकाएर आउँछु। जा।
होइन, कीर्ति र उजेली आइसके रे।
हेलो बुवा, हेलो। तेरिका फोन काटिसक्नु भएछ। हो रहेछ, बिहा गरेपछि त छोरीलाई घर गरेरै खा भन्दा रहेछन्। आफूलाई जन्म दिने बाउले त त्यस्तो भनेपछि के जानु माइत? अब त्यो घर कसरी जाने? हेर मेरो जिन्दगी, थुक्क मेरो कर्म।
ठुली आमा, किन यहाँ रुँदै एक्लै बस्नु भएको? के भयो? फेरि झोला पनि बोक्नु भएको रहेछ, कता जान लाग्नुभयो?
कता जानु नि, म आफ्नै माइत जान लागेको। अब घरमा बस्नलाई त तिम्री आमा बाउ भाइले दिन पर्यो नि, कस्तो गर्छन् मलाई तिनीहरूले। न घरमा बुढा छन् आफ्नो, बुढा नभएपछि त सबैले हेप्दा रहेछन्। ओह्रालो लागेको मृगलाई बादशाहले खेद्छ भन्थे, साँच्चै रहेछ सानी। सानी छोरी भएर जन्म लिनुभन्दा त नजन्मेकै बेस। मलाई त मर्न मन लागिरहेछ अहिले।
ठुली आमा, के भन्नुभएको त्यस्तो? आफ्नो मनलाई सम्हाल्नुहोस् ठुली आमा, घरमा कसको झगडा हुँदैन र? नरुनुहोस् न, नरुनुहोस् न ठुली आमा, आफ्नो मनलाई सम्हाल्नुहोस्। ठुली आमा, आफूले आफूलाई यसरी कमजोर नबनाउनुहोस्। म छु नि तपाईँको लागि, किन चिन्ता गर्नुहुन्छ? फेरि घर आमा बाउ भाइलाई म सम्झाइहाल्छु नि। फेरि मेरा बाउ आमाको बोली मात्रै टर्रो हो, उनीहरूको मन साह्रै सफा छ। तपाईँलाई मेरो बाउ आमाले धेरै माया गर्नुहुन्छ। ठुली आमा, जाउँ हिँड्नुहोस् घर।
होस्, म त त्यो घर त मरे पनि जान्न। मलाई कम्ती दुःख दिएछन् तिनीहरूले, न माइती नै भेट्न आउँछन्।
ठुली आमा, यसरी नरुनुहोस् न, म सबै कुरा मिलाइहाल्छु नि। ठुली आमा, यसरी आफ्नो घर छोडेर हिँड्नुहुन्न। गाउँलेले थाहा पाए भने के भन्छन् भन्नु त? फेरि आफ्नो घरभित्रको कुरा बाहिर त ल्याउनै हुँदैन, सबैजनाले हेप्छन्। त्यही भएर घरै हिँड्नुहोस् ठुली आमा, म छु त।
सानी, तैँले भनिस् र मात्रै हो, म त त्यो घरमा जाँदै जान्थिनँ। एउटा तैँ त छस् नि मेरो दुःखको सहारा।
तपाईँ यसरी चिन्ता नलिनुहोस् न ठुली आमा, घर तपाईँलाई कसैले केही पनि भन्दैन। तपाईँ चुपचाप लाएर घर जानुहोस्, मेरो सानो काम छ, म त्यो काम सकाएर आउँछु। जानुहोस् ठुली आमा।
छिट्टो आऊ है सानी।
ल ल आउँछु। घर गएर चुप लाएर बस्नु है, कोहीसँग केही नबोल्नु।
हुन्छ।
ल जाँदै गर्नु ल। बल्ल भने मेरो मनलाई शान्ति मिल्यो। हो, यसै गरी घर सबैजना मिलेर बसे त हुन्थ्यो नि, खालि झगडा मात्रै गर्छन्। उजेली, उजेली, त यत्रो दिन कहाँ हराएको थिइस् भन् त? ल हेर त, जिउभरि चोटै चोट, यहाँभरि हेर टाउकाभरि चोटै चोट, के भयो तँलाई? उता कृतिलाई पनि त्यस्तै छ। उजेली, तँलाई थाहा छ, तँलाई र कृतिलाई मैले कति खोजेँ, कहीँ पनि भेट्टाइनँ। हेर उजेली, तैँले मलाई आज कुरा नलुकाइकन भन्। यदि तैँले कुरा लुकाइस् भने तैँले सम्झी तेरो लागि म मरिसकेँ भनेर।
त्यसो नभन्न सानी, म तँलाई पछि भन्छु।
हेर उजेली, म तिमीहरूको कारणले नि यहाँ बेइज्जत हुनु पर्यो। हेर उजेली, तँलाई र कृतिलाई मैले बेपत्ता पारेको भनेर सबै गाउँलेहरूले मलाई जुत्ताको माला लगाए, कालो मोसो दलेर त्यो बेतिनी गला कटाए। मलाई बदनाम गर्ने मान्छेहरूको मुख टाल्न चाहन्छु। भन्न, त कहाँ किन कसरी हराइस् र तिमीहरूलाई के भयो? छिटो भन् उजेली, छिटो भन्।
सानी,
उजेली, मलाई सबै थाहा छ, तिमीहरू ठुलै समस्यामा परेका छौ भनेर। भन् उजेली, मलाई सबै कुरा भन्।
सानी, कसैलाई भन्दिन भनेर मेरो कसम खा, अनि मात्रै तँलाई भन्छु।
तँलाई मेरो भरोसा लाग्दैन? लु नभन्, र अबदेखि मलाई कहिले साथी पनि नभन्।
बुझे सानी, यहाँ बस्न।
के बस्ने?
हेर सानी, तँमाथि मलाई पुरै भरोसा छ। फेरि तँ मेरो एकदमै मिल्ने साथी होस्, त्यसो नभन्न। हामी धेरै पैसा कमाउन भनेर सहर गएको, त्यसपछि
मैले भने मान्दैनौ तिमीहरू। आइज आइज
आइया,
आइज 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 भित्र।
हामीलाई छोडिदिनुहोस् न, हामीलाई हाम्रो घर जान दिनुहोस्,
अझ मैले भने मान्दैन साला। आइज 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 आइज।
हामीलाई छोडिदिनुहोस्, हामीलाई हाम्रो घर जान।
त्यहाँबाट कसरी भागेर आयौ त?
सीआईडी पुलिसले छापा मार्यो भनेर हामीलाई त्यहाँबाट भगाए।
अब यो गाउँमा कीर्ति र उजेली आउँदै होलान्। उनीहरू गाउँलेसँग मिल्नुभन्दा पहिले नै मैले तिनीहरूलाई भेट्नुपर्छ। तिनीहरूलाई मसँग सहर गएको हो भनेर नभन्नु है भन्नै पर्छ, नत्र सबै गाउँलेहरूले मेरो छाला तार्न बेर लाउँदैनन्। अब गाउँलेको लागि त राम्रो बन्नै पर्यो।
काका हजुर, ए काका हजुर,
के भयो?
के भयो? किन टोलाइरहनु भएको? झस्किनुहुन्छ त।
अनि के कामले आयो त?
के कामले हुनु काका हजुर? त्यो सानी छैन, त्यसलाई अस्ति जुत्ताको माला र कालो मोसो पुरा दलेर गाउँ निकाला गरेको, फेरि आइसकी भन्छन्। के कसरी हुन्छ? त्यसलाई यो गाउँबाट निकाल्नु पर्यो काका हजुर।
चुप! बढी जान्ने हुँदो रहेछौ। त्यसलाई जुत्ताको माला कालो मोसो दल्ने भनेर कसले भन्यो? मैले भनेको थिएँ। तिमीहरू आफू खुसी जे गर्दै हिँड्छौ।
मितबाले भन्नुभयो नि, मितबाले लाउनु भएको यो सबै काम मितबाको हो।
ए भनेपछि यो सबै काम त मित बाको रहेछ। अब आइन्दा गाउँमा जुनसुकै कार्य गर्दा मेरो अनुमति बिना गर्यो भने राम्रो हुन्न नि, बुझ्यो होइन?
हस् काका हजुर, हस् हुन्छ।
आइया हेर बिर्खे अन्तरे शिवरात्रि भनेपछि शिवरात्रि हुन्छ ल।
मलाई त्यस्तै लागेको छ कि साह्रै आज भाङ लाग्यो जस्तो लाग्यो मलाई।
यस्तो रमाइलो हुँदो रहेछ। म त जतै त्यतै पार्वती नै पार्वती देख्छु त।
खोइ त पार्वती,
ओ यतै छ नि।
प्रणाम प्रभु, प्रणाम।
खोइ कता हो?
के पारा हो यो? बिर्खे, मित बाउको त जातले पाएको, बुढो मान्छे पनि हो, अलिअलि खाए भन्न सुहाउँछ। तँ के भा? तँ पनि मित बाउको लैलम लाएर हिँडिस्। तँलाई भाङ लागेको होइन, तँलाई मेरो घरको भात लागेछ। अब
अरे बिर्से, यिनीहरू दुईजना को हुन्? खतरै गरी थर्कायो त, चिन्छ?
ए दुईटा शिव पार्वती।
ए शिव र पार्वती, प्रणाम हजुर। साँच्चै कुन चाहिँ शिव कुन चाहिँ पार्वती हो? कन्फ्युज।
तपाईँ? ए तपाईँ पनि के भन्नु? तँलाई नि भाङ लागेछ।
ठिक, यिनीहरूलाई भाङ लाग्यो हो?
ए काका हजुर, यिनीहरू त शिवरात्रि मजाले मनाए जस्तो छन्, भाङ बेसरी लागेको छ।
यिनीहरूलाई लाग्यो।
एक गाग्री पानी ल्याएर खनाइदिउँ के हो?
छोड्दे, मरु यिनीहरू।
के हो?
ए उता लाने छोटे।
उता, यता, उता, उता,
माइला, यिनीहरूलाई भित्र लडोस् गरी जा।
उता,
हुन्छ काका हजुर, हुन्छ।
उता।
भित्र भित्र जा नि।
जा भित्र, म
कसले बोला?
को?
भित्र भित्र।
प्रणाम शिवजी, प्रणाम प्रणाम प्रणाम।
हत्तेरिका शिव शिव लट्ठी सट्ठी यता मितबा। ल ल ल ल ल
भित्र पनि कति घिच्या हो,
हात पाती नगर्नु है, हात पाती नगर्नु।
ल, यिनीहरूलाई आज माइलो लिएर जुत्ता खोला, जुत्ता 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 खोला,
जुत्ता
जुत्ता खोला, खोला
जुत्ता
ल।
जुत्ता, हात पाती नगर्नु है।
कहाँ हातपात गरेर सुताउनु पर्ने लगेर।
कति साह्रो चाहिँ घिच्या रहेछ त। यो मित बाउलाई यहाँ राखेर पनि फाइदा होइन, मलाई घाटा चाहिँ हुने भयो नि। काम गरेर त्यसरी बिगारेछ, के भन्नु। भनौँ भने आफ्नो मान्छे, नभनौँ भने गाँडो मान्छे कि के भने जस्तो।
बल्ल बल्ल सुताइदियो नि काका हजुर।
सुते
लम्बा परेछन्।
घिचेछन् घिचेछन्, मजाले घिचेछन्।
हो काका हजुर हो।
उजेली, एउटा कुरा भन् त मलाई, त यो गाउँबाट आफ्नै खुसीले गएको हो त सर?
हो सानी, हामी आफ्नै खुसीले सहर गएको। त्यो नै हाम्रो लागि ठुलो भुल भयो। धन्न हामीले ज्यान बचाएर आयौँ।
तिमीहरूलाई जागिर खान कसले लगेको?
काका हजुरले महिनाको तलब 1 लाख हुन्छ, जाने भए हिँड भन्नुभयो, त्यही भएर हामी उहाँसँगै गयौँ।
काका हजुरले?
हो सानी, हामी उहाँसँगै सहर गएको।
होइन, यो बिर्खेले खाजा बनाउने के हो? बिर्खे, ओ बिर्खे,
हजुर आएँ आएँ,
सिरुट लिएर कति बेर लाग्यो तँलाई?
लिनुहोस् हजुर।
ले, यति बनाउन कति टाइम लाग्छ हो?
साह्रै मिठो छ यो हजुर।
अलिक नुन चर्को बनाएछस् मोरा। बिर्खे,
हजुर
मेरो फोनमा एकछिन गोप्य कुरो गर्नु छ क्या, तँ भित्र त
यहीँ बस्दा हुँदैन त हजुर?
भनेपछि मान्नु खुरुका, मसँग जवाब फर्काउँछ। जा खुरुका,
हस्।
काम गर्ने भएर मालिकसँग जवाब फर्काउँछ, के भन्नु। अनि काम भयो त? त्यो दुईटा केटीलाई गाउँ फर्काइदिनु भयो? ठिक छ ठिक छ। अब एक दुई दिनपछि यहाँबाट 4-5 जना केटीहरू हिँड्दैछ। हो हो हो, ठिक छ ठिक छ, त्यसै गर्नु पर्यो नि, होइन र? तर यो कुरा कसैले चाल पाउनु भएन, बुझ्नुभयो नि तपाईँले? अँ, ए पैसा, पैसाको कुनै चिन्ता नलिनुहोस्, मैले भने त अस्ति नै, 50 तपाईँको 50 मेरो।